मङ्सिरसम्म अलिकति नराम्रो देखिएको छ है।
ऊ चाहिँ 9 वर्षको उमेरदेखि 6 वर्षसम्म बिरामी भयो।
म त यो तान्त्रिक विधिबाट अब यताउति गरेर बुढाबुढी छुट्टिन कसै छुट्टियो भने अब त्यताउति तान्ने दुःख गरेको अनुसारले हो, नत्र त मैले मागेको छैन।
स्ट्रगल लाइफ हेरेर बस्नुभएको सम्पूर्ण दर्शकवृन्दहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज हामी तपाईहरूलाई दैवी शक्तिको बारेमा जानकारी दिन गइरहेका छौँ। दैवी शक्ति भनेको आफैले चाहेर आउने कुरा होइन, समस्या परेर आउने व्यक्तिहरूका लागि उपचार गरिराख्नु भएको छ। हामीले तपाईहरूलाई पनि उहाँको दैवी शक्तिको बारेमा र उहाँले गर्ने सम्पूर्ण कामहरूको बारेमा हामीले जानकारी दिन्छौँ। यदि तपाईँलाई पनि दैवी शक्तिमा विश्वास छ भने तपाईँहरू उहाँसँग सम्पर्क गर्नु पनि सक्नुहुन्छ, आफ्नो समस्याहरूलाई यहाँ आएर समाधान पनि गर्न सक्नुहुन्छ। तपाईँहरूले अन्तिमसम्म हेरेर यसको प्रतिक्रिया दिनुहोला। 21औँ शताब्दीको समयमा आएर पनि हामीले विभिन्न किसिमको अन्धविश्वास अथवा विश्वास, यसलाई के भन्ने, यसलाई व्याख्या गर्न अलिकति गाह्रो छ। दैवी शक्तिको बारेमा वैज्ञानिकहरूले पनि स्पष्ट धारणा निकाल्न सकिरहेको अवस्था छैन। मान्छेहरूलाई जति दुःख पर्छ सबभन्दा पहिला भगवान्लाई सम्झिन्छ मान्छेले। एक्सिडेन्ट भयो, हे भगवान्, हस्पिटलमा गयो, उपचार राम्रो भएन, हे भगवान्। यस्तै क्रममा तपाईँहरूले आज भगवान्सँग नजिक भएर भगवान्को कुरा तपाईँहरूले सुन्न सक्नुहुन्छ।
त्यही त म उसको बुवा हो। ऊ चाहिँ 9 वर्षको उमेरदेखि 6 वर्षसम्म बिरामी भयो। पहिला सुरुमा चाहिँ वायु उतारियो, अनि पछि उसले अब शुक्रबार म सन्तोषी माताको व्रत लिन्छु भनेर सपनामा दिएछ। अनि उसले त्यो सन्तोषी माताको व्रत लिएपछि अनि सन्तोषी माता आयो। अब हामीलाई 6 वर्ष बिरामी भएको छोरो बिसो हुँदाखेरि हामीले विश्वास गर्नु पऱ्यो नि त।
तपाईँलाई हार्दिक स्वागत छ युट्युब च्यानलमा।
धन्यवाद हजुर।
तपाईँले आफ्नो परिचय दिनुहोस्।
को सरोज पाण्डे हजुर।
अनि तपाईँलाई यो दैवी शक्ति आइसकेपछि मान्छेहरूले के भनेर चिन्नुहुन्छ?
मान्छेहरूले अब यताउति यसो अब के अरे गुरुबा अब यताउति यसो वरिपरि चिन्ने, यसो टुप्पी पाल्यो भएर टुप्पी बाजे भनेर चिनिन्छन्।
तर अहिले त फालिसक्नु भएछ टुप्पी, होइन?
छ।
तपाईँ अहिले कति वर्षको हुनुभयो?
म अहिले 19 वर्षको।
19 वर्षको हुनुभयो।
हजुर।
तपाईँलाई यो दैवी शक्ति आएको कति वर्ष जति भयो?
11 वर्षदेखिबाट आएको हो।
हजुर, 11 वर्षदेखि।
11 वर्षदेखिबाट घरको कुलकुल्यानी यसो बाइक कुलकुल्यानी अनि सबै आएको चाहिँ 4 वर्ष पुरा भएर 5 वर्ष लाग्न लाग्यो।
अनि तपाईँले त्यतिखेर कति कक्षामा पढ्दै हुनुहुन्थ्यो?
4मा।
अहिले पढ्दै हुनुहुन्न, छोड्नु?
अहिले छोड्ने हजुर। हजुर।
तपाईँसँग दैवी शक्ति छ भन्ने कुरा कसरी प्रमाणित गर्न सक्नुहुन्छ?
गर्दै जान्छु, गर्दै जाँदाखेरि अब राति सपनामा देखाइन्छ होइन, त्यस सपना अनुसारले लक्षणले त्यही विधि गऱ्यो भने अनि आफूले त्यो बिरामी पनि विश्व भएको कारणले गर्दा आफूसित छ भन्ने सम्म।
जस्तै तपाईँले अब यो भविष्यवाणीमा पनि पर्छ होइन, भविष्यवाणी पनि गर्नुहुन्छ,
हजुर, अलिक सानोतिनो गर्छु।
कुन कुन माध्यमबाट गर्न सक्नुहुन्छ तपाईँले?
म त यो तान्त्रिक विधिबाट अब यताउति गरेर यसो अब आफ्नो भाग्यरेखा अब जन्ममिति हेरेर होइन, समय हेरेर गर्ने गरेको छ। देवी देवता पुकारेपछि जुन भाषा पनि अब प्रयोग गर्नुपर्छ, तामाङ, गुरुराज, अब नेवारी, राई सबै त्यो विधिपूर्वक अनुसारले गर्ने चलन चल्ती चाहिँ छ।
ए,
प्यारलाइस भए जस्तो हस्पिटलबाटै अब डिस्चार्ज गरेर अब यो बाँच्दैन भने प्यारलाइस भए जस्तो बिरामी के अरे 3 रात 3 दिन राखेर विषय बनाएर हिँडाएर पठाएको छु होइन। अब यस्तो अनि अब कोही सानो पेट दुख्ने, आमी मान्छेहरूको सानो पेट दुख्ने, पार्टीहरूको समस्या, अनि अब त्यस्तै के अरे हात गोडा झमझमाउने, टाउको दुख्ने
भूत प्रेतहरूको नि होला नि होइन?
हजुर, अनि ग्रह दशा यताउति अब कुनै अब के बुढाबुढी छुट्टिन कसै छुट्टियो भने अब त्यताउति तान्ने।
अहिलेसम्म आएको बिरामीहरू त सन्तुष्ट हुनुहुन्छ कि के हुनुहुन्छ?
अब अहिलेसम्म आएको बिरामी ठिकै छन्। मैले हुन्छ भने हुन्छ भन्छु, हुँदैन अब काम गर्दै जाँदाखेरि हुँदैन, अर्को साथी चाहिन्छ भने अब अर्को साथीसित गर्नुहोस् भन्छु।
बिरामीहरूलाई चार्ज चाहिँ कसरी लिने?
हजुर,
आफ्नो इच्छाले बिरामीहरूले आफै दिने गर्नु।
आफ्नो इच्छा। हजुर, मैले मागेको छैन। अब यताउति अलिकति ठुलो ठुलो काम मात्रै आफूले अब अलि दुःख गरेको अनुसारले हो, नत्र त मैले मागेको छैन।
अनि तपाईँले यो छ नि ज्योतिष शास्त्र र दैवी शक्तिमा के फरक हो?
हजुर।
अब जो
भविष्यवाणी त ज्योतिषशास्त्र ज्योतिष पढेर नि गर्न सक्नुहुन्छ नि, त्यसमा र यो दैवी शक्तिमा के फरक हुन्छ?
हजुर, अब त्यो फरक त हुँदैन, तर उस्तै उस्तै हुनुहुन्छ। अलिकति तान्त्रिकबाट चाहिँ अलिकति ठेक्को राखिन्छ, भविष्य चाहिँ अब त्यति बेला समयमा हुन्छ भनिन्छ होइन। अब यो उयो चाहिँ अब के अरे भविष्यवाणी चाहिँ अब त्यो त्यसरी अब पढेर अब शास्त्रमा त्यसरी पढेर त्यति हुन्छ। हाम्रो चाहिँ तान्त्रिक शक्तिले गर्दा चाहिँ त्यो ठेको राखिन्छ, उयो गते उयो आउने उयो यसै बेलामा हुन्छ भन्ने।
तपाईँलाई दैवी शक्ति आउँदाखेरि चाहिँ सुरुमा पहिले कस्तो कस्तो के कस्तो समस्या भयो?
हजुर, अब समस्या धेरै, अब रातभरि सुत्न नपाउने, धेरै जस्तो अब आकाशमा मात्रै उडाइरहने, दिउँसो अब यसो मान्छे पनि नदेखिने, के अरे अब छतबाट नि हाम फाल्नु हाम फाल्नु जस्तो हुने, छटपट्टि हुने होइन। अब यताउति धेरै के अरे सर्प देखिने, ठुल्ठुलो अजिङ्गर जत्रो, त्यो देख्दै नदेखे पनि अब पढ्न लाग्यो, पढ्न लागेपछि त्यो दिमागै अन्तै अन्तै पुग्ने, त्यस्तो त्यस्तो गाह्रो हुँदै गयो।
अहिले तपाईँलाई जतिजनाले हेरेर बसिराख्नु भएको छ युट्युब भ्युवरहरूलाई तपाईँले के सन्देश दिन चाहनुहुन्छ अथवा के भन्न चाहनुहुन्छ?
हस्पिटलको पनि गर्नुपर्छ, तान्त्रिक पनि गर्नुपर्छ, आदि ठिक्क गरेर के अरे अब हस्पिटलको मात्रै धेरै विश्वास नगर्नु, धार्मिक मात्रै धेरै विश्वास नगर्नु, ठिक्कको तहमा गरेर आफ्नो तहको बिरामी अब यताउति केही आपद विपद पऱ्यो यताउति पऱ्यो भने धामी झाँक्री कहाँ पनि यसो जानु होला भन्ने। म बस्छु सामाकोशी चोकबाट अलिकति भित्र पिपलको बोटनिरी सुप्रिम कलेजभन्दा दुई तिनवटा घरमाथि। 2076 साल पनि अलिकति नराम्रो छेड देखिएको छ। अलिकति 2076 सालकोमा के अरे मङ्सिरसम्म अलिकति नराम्रो देखिएको छ है। मङ्सिरसम्मको यसो अब धेरै जस्तो हुरी बतास फेरि आउने सम्भावना देखेको छ। हुरी बतास पानी यताउति अलिकति क्षति धेरै, यो 75 भन्दा 76 सालमा पनि अलिकति क्षतिको समस्या देखेको छ। यताउति राजनीतिक पनि अलिकति झैझगडा पनि देखेको छ। अलिकति यो मान्छे अलिकति विभिन्न सम्भावना पनि देखेको छ। 75 जस्तो घटना 76 सालमा पनि त्यति घटना बढ्दै जाने सम्भावना निकै देखेको छ। हजुर।